हेलो साथीहरू, नमस्कार। नेपाली सेयर इन्फो च्यानलमा यहाँहरूलाई स्वागत छ। आज पनि मैले एउटा नयाँ जानकारीमूलक भिडियो लिएर आइसकेको छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि चाहिँ तपाईँले नेपाली सेयर इन्फो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्न सक्नुहुनेछ। आजको भिडियो हाम्रो सेयर मार्केटसँग सम्बन्धित रहेको छ र अहिले ब्याक टु ब्याक आइपिओहरू सेभेनबाट चाहिँ एप्रुभ भइरहेका छन् र आइपिओहरू चाहिँ अहिले ब्याक टु ब्याक खुलिरहेका छन् र अहिले खुलिरहेका आइपिओहरू कुन कुन हुन् र ती कहिलेसम्म हामीले भर्न सकिन्छ र कुन कुन आइपिओहरू हामीले भर्न मिल्छ, त्योसँग सम्बन्धित रहेर आजको हाम्रो भिडियो रहनेछ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। थुप्रै आइपिओ लगायत राइट सेयरहरू खुलिरहेका छन्। त्यो कुन राइट सेयर, कुन आइपिओहरू खुलिरहेका छन् सो सम्बन्धी जानकारी यस भिडियोमा पाउनुहुनेछ। र अहिले खुलिरहेको भनेको अर्को सिटिजन समृद्धि योजना अहिले यो जनरल पब्लिकको लागि खुलिरहेको छ। यो चाहिँ ओपन एन्डेड म्युचुअल फन्ड हो। यो म्युचुअल फन्ड अहिले हामीले भर्न सक्छौँ। तपाईँहरूले एप्लाई फर इस्युमा गएर हेर्नुभयो भने, मेरो सेयर खोलेर एप्लाई फर इस्युमा गएर हेर्नुभयो भने सिटिजन समृद्धि योजना भनेर लेख्न सक्नुहुनेछ। यो चाहिँ जनरल पब्लिकको लागि खुलेको हो। यो चाहिँ ओपन एन्डेड म्युचुअल फन्ड रहेको छ र यो हामीले प्रति किता 10 रुपियाँको दरले चाहिँ भर्न सकिन्छ। अर्को भनेको तपाईँको ग्लोबल आइएमई समुन्नत योजना भन्ने आइआई भनेर खुलेको छ। यो पनि म्युचुअल फन्डै रहेको छ। यो चाहिँ क्लोज इन्डेड म्युचुअल फन्ड हो। म्युचुअल फन्डको बारेमा थप जानकारी लिन चाहनुहुन्छ भने तपाईँले चाहिँ यही नेपाली सेयर इन्फो च्यानलमा यस सम्बन्धीको विस्तृत भिडियो रहेको छ। तपाईँले त्यहाँबाट यो ओपन एन्डेड म्युचुअल फन्ड भनेको के हो, क्लोज इन्डेड म्युचुअल फन्ड भनेको के हो तपाईँले बुझ्न सक्नुहुनेछ। अहिले तपाईँले भर्न सक्ने भनेको चाहिँ यो दुईवटा म्युचुअल फन्ड, ग्लोबल आइएमई समुन्नत योजना आइआई, यो क्लोज इन्डेड म्युचुअल फन्ड भयो भने सिटिजन समृद्धि योजना यो चाहिँ ओपन इन्डेड म्युचुअल फन्ड रहेको छ। यसै गरी अर्को भनेको यो छ्याङ्दी हाइड्रोपावर लिमिटेडको यो राइट सेयर खुलिरहेको छ, तपाईँको यो पनि खुलिरहेको छ। यस्तै गरी अर्को भनेको राप्ती हाइड्रो एण्ड जनरल कन्स्ट्रक्सन एलटिडीको खुलिरहेको छ, यो पनि राइट सेयर रहेको छ जनरल पब्लिकको लागि। अर्को यो धरम खोला हाइड्रो इनर्जी लिमिटेड खुलिरहेको छ, यो चाहिँ फरेन इम्प्लोइमेन्टको लागि हो। तपाईँले यदि चाहिँ वैदेशिक रोजगार कोटामा आइपिओ भर्दै आउनुभएको छ भने यो धरम खोला हाइड्रो पावर इनर्जी लिमिटेडको पनि खुलिरहेको छ, तपाईँले यो पनि भर्न सक्नुहुनेछ। र यसै गरी अर्को भनेको तपाईँको तेह्रथुम पावर कम्पनी लिमिटेड रहेको छ, यो चाहिँ राइट सेयर रहेको छ, यो राइट सेयर खुलिरहेको हो। यसै गरी अर्को भनेको पिपुल पावर लिमिटेडको पनि अहिले यो राइट सेयर खुलिरहेको छ, तपाईँले चाहिँ यो राइट सेयर खुलिरहेको छ। यो यदि बुक क्लोजसम्म होल्ड गर्नुभएको थियो भने यो पिपुल पावर लिमिटेडको पनि तपाईँले चाहिँ यो राइट सेयर भर्न सक्नुहुनेछ। यस्तै गरी अर्को भनेको फरेन इम्प्लोइमेन्टको लागि खुलेको भनेको यो आइपिओ खुलेको छ, यो मालेबुङ इनर्जी लिमिटेडको चाहिँ आइपिओ खुलिरहेको छ, तपाईँले भर्न सक्नुहुन्छ। यी चाहिँ अहिले खुलिरहेको हो आइपिओको कुरा गरेँ। अब सिटिजन्स म्युचुअल फन्डको चाहिँ अहिले खुलिरहेको हो। यो चाहिँ कस्तो हो भने यो चाहिँ केही समय अगाडिसम्म मात्र म्याद थियो, यो म्याद थप गरेर यो चाहिँ असार 13 गतेबाट चाहिँ बिक्रीमा राखेको थियो र यस एकाइको चाहिँ निष्कासन बन्द हुने छिटोमा चाहिँ असार 17 गते बैंकिङसम्म भनिएको थियो, तर पर्याप्त आवेदन नपरेको भने तपाईँले यसमा चाहिँ यो सिटिजन्स म्युचुअल फन्डमा चाहिँ तपाईँले 27 गते बैंकिङ समयसम्म चाहिँ तपाईँले यसमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। यो म्युचुअल फन्डमा यो मैले जानकारी गराएँ। यो सिटिजन्स सदाबहार योजना, सिटिजन्स समृद्धि योजना भन्ने रहेको छ। यो चाहिँ म्युचुअल फन्ड रहेको छ, खुल्लामुखी योजना रहेको छ। तपाईँले चाहिँ यसमा प्रति एकाइ 10 रुपियाँको दरले चाहिँ तपाईँले भर्न सक्नुहुनेछ। यो 27 गतेसम्म तपाईँले भर्न सक्नुहुने भयो। यो एउटा जानकारी भयो। अहिले खुलिरहेको भनेको चाहिँ ग्लोबल आइएमई समुन्नत योजना 2 खुलिरहेको छ होइन। यो चाहिँ ग्लोबल आइएमई समुन्नत योजना 2 चाहिँ सामूहिक लगानी कोषको एकाइहरू चाहिँ आजबाट चाहिँ खुलेको हो। यो असार 22 गतेदेखि सर्वसाधारणका लागि निष्कासन गरेको हो। यो चाहिँ बन्दमुखी योजना हो र रु 1.20 अर्बबाट सुरु गरिनेछ भनिएको छ। यदि अधिक माग भएमा 25%ले बढाई अधिकतम रु 1.5 अर्बसम्म चाहिँ विस्तार गरिनेछ भनिएको छ। यो चाहिँ ग्लोबल आइएमई समुन्नत योजना रहेको छ। यो चाहिँ प्रति एकाइ 10 रुपियाँको दरले खुलेको हो। त्यो न्यूनतम भनेको तपाईँले 100 एकाइको लागि चाहिँ आवेदन दिनुपर्छ र यसमा तपाईँले 1000 कम्तीमा लगानी गर्नुपर्ने हुन्छ। यो चाहिँ अवधि चाहिँ 10 वर्ष भनिएको छ र प्रत्याशित प्रतिफल भनेको चाहिँ वार्षिक औसत 16देखि 17% आइआरआर हुन्छ भनिएको छ। अब नेप्सेमा सूचीकृत भई दोस्रो बजारमा कारोबार गर्न मिल्ने भनिएको छ। यो भयो। तपाईँले मैले जानकारी दिएँ ग्लोबल आइएमई समुन्नत योजना 2 को सार्वजनिक निष्कासन सम्बन्धीको जानकारी मैले दिएँ।
र अर्को यो कहिलेसम्म तपाईँले भर्न पाउनुहुन्छ भन्दाखेरि दरखास्त दिनुपर्ने न्यूनतम भनेको 100 एकाइको लागि हो र यो खुलेको भनेको आजदेखि खुलेको हो र तपाईँले 25 गतेसम्म यसमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। र यो बैङ्किङ समयसम्म, यो छिटोमा ढिलोमा त्यति बेलासम्म सबै एकाइ बिक्री भएन भने चाहिँ 4/4सम्म चाहिँ लम्बिन सक्नेछ भनिएको छ। अर्को भनेको छ्याङ्दी हाइड्रो पावरको कुरा गरेँ। छ्याङ्दी हाइड्रो पावरको तपाईँले जेठ 23 गतेदेखि खुल्ला गरिएको हदपत सेयरमा म्याद थप गरिएको छ। यसमा पनि 27 गतेसम्म तपाईँले चाहिँ आवेदन दिन सक्नुहुनेछ। छ्याङ्दी हाइड्रोपावर यो चाहिँ 1:1 अनुपातमा चाहिँ हदपत निष्कासन गरिरहेको छ होइन। यो जानकारी दिएँ। यसले चाहिँ जेठ 2 गते बुक क्लोज गरेको थियो। त्यति बेलासम्म तपाईँले होल्ड गर्नुभएको छ भने जेठ 1 गतेसम्म होल्ड गर्नुभएको थियो भने तपाईँले छ्याङ्दी हाइड्रोपावर लिमिटेडमा चाहिँ राइट सेयर भर्न सक्नुहुनेछ। यो जानकारी मैले दिएँ। अर्को भनेको राप्ती हाइड्रो एण्ड जनरल कन्स्ट्रक्सन चाहिँ असार 1 गतेदेखि खुला गरेको थियो हदप्रद होइन राइट सेयर। यसमा पनि पहिले 22 गतेसम्म दिन मिल्ने भनेको थियो र भनेको पनि अब चाहिँ असार 24 गतेसम्म चाहिँ यसमा म्याद थप गरेर 24 गतेसम्म बनाइएको छ। यसमा पनि तपाईँले 1:1मै चाहिँ निष्कासन गरेको छ राइट सेयर। तपाईँले यसमा पनि हदप्रद सेयर जेठ 5 गतेसम्म कायम रहेको सेयर धनीले भर्न पाउँछन्। तपाईँले यदि जेठ 5 गतेसम्म चाहिँ तपाईँहरू यसमा चाहिँ होल्ड गर्नुभएको थियो भने तपाईँले यसमा चाहिँ राइट सेयर भर्न सक्नुहुनेछ। यो भने राप्ती हाइड्रो एण्ड जनरल कन्स्ट्रक्सनको कुरा गरेँ मैले। भनेको तपाईँको यो धरमखोला हाइड्रो इनर्जी लिमिटेडको चाहिँ अहिले आइपिओ खुलिरहेको छ। यो चाहिँ आयोजना प्रभावित क्षेत्र र वैदेशिक रोजगारमा रहेका नेपालीको लागि खुलेको हो। यो 3/9 गतेदेखि खुलेको हो र 3 तपाईँहरूले 23 गतेसम्म बैङ्किङ समयसम्म यसमा चाहिँ तपाईँले आवेदन दिन सक्नुहुनेछ। यो चाहिँ बिक्री प्रबन्धक चाहिँ एलएस क्यापिटल रहेको छ। अर्को भनेको तपाईँको यो तेह्रथुम पावर कम्पनी लिमिटेड रहेको छ। यो चाहिँ हदप्रद सेयर खुलिरहेको हो, राइट सेयर खुलिरहेको छ। यसमा चाहिँ तपाईँहरूले यो 3/16 गतेदेखि खुलेको हो र 2082 4/4 गतेसम्म चाहिँ यसमा राइट सेयरमा तपाईँले आवेदन दिन सक्नुहुनेछ। र यसै गरी अर्को भनेको तपाईँको पिपुल पावर लिमिटेड भन्ने रहेको छ। यो पनि राइट सेयर खुलिरहेको छ। यो चाहिँ आजबाट खुलेको हो, 3/22 गतेदेखि खुलेको हो र तपाईँहरूले यसमा चाहिँ 4/11 गते बैङ्किङ समयसम्म चाहिँ तपाईँले आवेदन दिन सक्नुहुनेछ। पिपुल पावर लिमिटेड रहेको छ। र अर्को भनेको आज चाहिँ बन्द भएको भनेको विकास हाइड्रो पावर लिमिटेडको साधारण सेयर आइपिओ खुलेको थियो। यो चाहिँ आज बन्द भएको छ। आजसम्म भर्ने म्याद थियो, भर्नुभयो कि भर्नु भएन कमेन्ट गर्नुहोला। यो भयो विकास हाइड्रो पावर लिमिटेडको कुरा गरेँ। अर्को भनेको तपाईँको यो मालेबुङ इनर्जी लिमिटेडको चाहिँ आयोजना प्रभावित क्षेत्रका बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूका लागि चाहिँ यो साधारण सेयर चाहिँ बिक्री तथा निष्कासन तथा बिक्री खुल्ला गरिएको छ। यो चाहिँ आयोजना प्रभावित क्षेत्रको बासिन्दाहरूले न्यूनतम 10 कितादेखि अधिकतम 50,000 किता र वैदेशिक रोजगारमा रहेकाले 10 कितादेखि 50,000 कितासम्म चाहिँ आवेदन दिन सक्नेछन् यो मालेबुङ इनर्जी लिमिटेडमा चाहिँ। र यसमा चाहिँ प्रति किताको मूल्य भनेको 100 रुपियाँ रहेको छ र यो तपाईँले भर्न सक्नुहुनेछ। आज 3/22 गतेदेखि खुलेको हो र यो 4/4 गतेसम्म भर्न सक्नुहुनेछ। यो चाहिँ आयोजना प्रभावित क्षेत्र र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि चाहिँ यो मालेबुङ हाइड्रो पावर लिमिटेडले चाहिँ आइपिओ चाहिँ खुलाएको छ। यो तपाईँले भर्न सक्नुहुनेछ। र मैले अहिले हाम्रो भर्न सक्ने आइपिओहरू र कुन कुन आइपिओहरू खुलेका छन् त्यसको बारेमा म चाहिँ जानकारी दिएँ। अब पुनः सर र एकचोटि तपाईँलाई पुनः जानकारी दिनेछु। सिटिजन समृद्धि योजना यो भनेको ओपन इन्डेड म्युचुअल फन्ड भइहाल्यो, यो आइपिओ सबैले भर्न सक्ने। यसै गरी ग्लोबल आइएमई समुन्नत योजना क्लोज इन्डेड म्युचुअल फन्ड भयो, यो पनि सबैले भर्न मिल्ने भइहाल्यो। छ्याङ्दी हाइड्रो पावर लिमिटेडको चाहिँ राइट सेयर रहेको छ। तपाईँले चाहिँ बुक क्लोजसम्म होल्ड गर्नुभएको थियो भने यो तपाईँले भर्न पाउने हुनुभयो राइट सेयर। यसै गरी राप्ती हाइड्रो एण्ड जनरल कन्स्ट्रक्सन limited भनेको यो नि राइट सेयर रहेको छ। बुक क्लोजसम्म होल्ड गर्नुभएको थियो भने यो पनि तपाईँले भर्न सक्नुहुने भयो। अर्को धरमखोला हाइड्रो इनर्जी लिमिटेड भनेको यो चाहिँ फरेन इम्प्लोइमेन्ट र यो आयोजना प्रभावित क्षेत्रको नागरिकहरूको लागि खोलेको छ, यो उहाँहरूले मात्र भर्न मिल्ने भयो। यसै गरी अर्को भनेको तेह्रथुम पावर कम्पनी लिमिटेड यो चाहिँ राइट सेयर रहेको छ। राइट सेयर तपाईँले बुक क्लोजसम्म होल्ड गर्नुभएको थियो भने यो पनि तपाईँले भर्न सक्नुहुने भयो। पिपुल पावर लिमिटेड भनेको यो पनि राइट सेयर रहेको छ। तपाईँले यो बुक क्लोजसम्म होल्ड गर्नुभएको थियो भने यो पनि भर्न सक्ने हुने भयो। यो मालेबुङ इनर्जी लिमिटेड रहेको छ, यो चाहिँ फरेन इम्प्लोइमेन्टको लागि खुलेको हो र आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूका लागि खुलेको हो। तपाईँ यदि त्यो क्याटेगोरीमा पर्नुहुन्छ भने यो मालेबुङ इनर्जी लिमिटेड पनि तपाईँले चाहिँ भर्न सक्नुहुनेछ। यिनीहरू चाहिँ अहिले हाम्रो प्राइमरी मार्केटमा खुलिरहेको आइपिओहरू रहेका छन्। र तपाईँलाई यो भिडियो कस्तो लाग्यो, यो जानकारीमूलक भिडियो तपाईँलाई मन पर्यो भने भिडियोमा कमेन्ट, लाइक्स र भिडियो सेयर गरिदिनु होला। र यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि चाहिँ तपाईँहरूले नेपाली सेयर इन्फो च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्न सक्नुहुनेछ। हस्त, धन्यवाद, नमस्कार।